गुड मर्निङ सिरान्चोक गाउँपालिका वार्ड नम्बर 5 जुन सेरोफेरो देखिरहनु भएको छ हजुरहरूले यो भागे गाउँको है त। नमस्ते, सन्चै आरामै हुनुहुन्छ होला हजुरहरू पनि, म पनि सन्चै आरामै छु है त। ल गाइस, आज बुद्ध जयन्ती 2082 साल वैशाख 29 गते है त। आज चाहिँ हाम्रो लामा खलकको बायु पूजा यहाँ माथि डाँडामा पर्छ होइन। जाँदैछु हामी तयारीको लागि। यहाँ हाम्रो पुरानो घर कान्छी पुजीको, ल कति हरियाली सुन्दर वातावरण है गाउँघरको। सहरमा जस्तो धुवाँ धुलो, सहरी साधनको चाहिँ अब प्रदूषण, कल कारखानाको धुवाँ धुलो चाहिँ सहनु पर्दैन होइन, झेल्नु पर्दैन। यहाँ चाहिँ स्वच्छ हावा लिन पाइन्छ, जसले गर्दा हामी चाहिँ स्वास्थ्य पनि भइन्छ होइन, अलि धेरै पनि बाँचिन्छ। यो चाहिँ हाम्रो पुरानो घर। अहिले गाउँठाउँमा छैनन् मान्छे। यो जुन पारीको यो त्यो घर देख्नु भएको छ, त्यो कान्छी आमाको घर हो। अहिले गाउँघरमा मान्छेहरू हुनन्। अब सबै चाहिँ अब बालबच्चा पढाउनको लागि सहरतिर, गाउँमा बुढापाका मात्रै हजुर, कसै घरमा दुईवटा, कसै घरमा एउटा। अब यो माथिको टोल बिस्तारै बिस्तारै नासिँदै मासिँदै पनि छ। जुगा लाग्छ, गाह्रो छ। यो सब उति स्याहार हेर्नुहोस् त, बाबाले पहिला लाउनु भएको, अहिले सबै बढेर ठुलो भयो। यहाँ पुरानो घर ल्याउनु त त्यहाँ थानामाथि सबै काँडाहरू। पहिले यो ठाउँ कति रमणीय, कति चाहिँ सुन्दर, कति चाहिँ राम्रो थियो। अहिले के भने सबै घनाघोर जङ्गल भयो। हेर्नुहोस्, गाह्रो छ। अब हामी पनि त्यत्तिकै अब सहर पसेको त होइन, हेर्नुहोस् होइन, आफ्नो आफ्नो बाध्यता हुन्छ, आफ्नो आफ्नो समस्या हुन्छ होइन। बालबच्चाको पनि भविष्य, उज्जवल भविष्य पनि सोच्नै पर्यो होइन हजुर। त्यस कारणले अब सहर छिरेको हो। अब बिस्तारै बिस्तारै अब आइन्छ गाउँमा, यही डाँडापाखा हरियालीहरूसँग रमाउँदै खेतीबालीहरू गर्दै बाँकीका जीवनहरू जिन्दगी गुजार्ने मेरो पनि चाहना छ। सुप्रेम, ओ सुप्रेम, सुप्रेम आएन त्यो देउता थानको छाना ठिक छ दाइ? देउता थानको छाना ठिक छ? ल, यो जुन यो हामी चाहिँ यो बायुथान, यो जुन वैशाख पूर्णिमा चाहिँ पूजा गरिन्छ, यो हाम्रो बायुथान हो यो। म यहाँ चाहिँ यो मन्दिर एरियामा यो देउता ठाउँमा आइसकेको छु होइन। जसमध्ये हाम्रो पहिलेदेखि नै अब बाजे जुजी बाजेहरूले चाहिँ अब पुज्दै आएका अब हाम्रो चाहिँ अब देउताहरू जसमध्ये यहाँ छ बुझीबुढी है, बुझीबुढी, डिलाबुढी। यो चाहिँ मैले अब पूजा गर्नको लागि चाहिँ यो ठाउँहरू चाहिँ अब सफासुफर गरेर हिजो दाइले गर्नुभएको थियो। अनि मोटामोटी तरिकाले दाइले उहाँ गर्नुभएको थियो, अनि आफू हुनुहुन्छ। अनि त्यसपछि मैले आज बिहान आएर छाप्रो साप्रो हालेर अलि व्यवस्थित तरिकाले बनाएको। बुझीबुढी, डिलाबुढी, मोतीबुढी है हाम्रो देउताको नामहरू। यो चाहिँ मगनीको आमा छोरा। त्यसपछि आएर यहाँनिर श्रीमान काकाको छोरा। ल हेर्नुहोस्, यिनै हुन् हाम्रो पाँचवटा को चाहिँ अब देउताहरू। यसलाई चाहिँ अब वर्षेनी यो शनि पूर्णिमा अब बुद्ध जयन्तीको दिनमा चाहिँ पूजने गरिन्छ होइन। जसलाई पुज्नको लागि चाहिँ अब पुज्यो भने चाहिँ होइन, अब आफ्नो परिवारहरूमा चाहिँ अब दुःख कष्ट बिमारीहरू केही नहुने, सुख शान्ति चाहिँ अब फैलियोस् भन्ने हिसाब किताबले चाहिँ अब पूजा गरिन्छ है। अहिले तपाईँलाई बाँकीको क्लिपहरू पूजा गरेको म देखाउने छु है त। ल पूजा गर्नुपर्छ, अब कुखुराको मासु खानुपर्छ, सफासुफाइ गर्नुपर्छ। फेरि यो पूजा गर्ने ठाउँ सफा गरेन भने हाम्रो फेरि सकबहादुर काका हुनुहुन्छ, तिमीहरू भएर यहाँ काम केही नगर्ने भनेर भन्नुहुन्छ होइन, पुजारी हुनुहुन्छ। त्यस कारणले गाह्रो छ। पूजा गर्ने बाटो यताउता हिँड्नुपर्छ, सफा गर्नु पऱ्यो नि। बेसारको बोट आएछ। ल thank you so much. यो भिडियोलाई चाहिँ सुरुदेखि अन्तिमसम्म चाहिँ अब हेरिदिनु होला। त्यस्तो ज्ञानवर्धक सन्देशमूलक त केही पनि छैन, जस्ट टाइम पास र एउटा सानो सन्देश को लागि मात्रै हो होइन, खासै त्यस्तो त होइन। तैपनि यसो फुर्सदमा हुनुभएको युट्युबर, कसैको युट्युब च्यानल छ भनेदेखि मेरो युट्युब च्यानल बिग ब्रो 4678 लाई पनि सब्सक्राइब गरेर यो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरेर मनोरञ्जन लिनु होला भन्दै आजलाई सानो क्लिप म यहीँ स्टप गर्न चाहन्छु। बाँकी अर्को भिडियोमा है त। ल, thank you so much.